ल guys, welcome back to my channel guys. आज चाहिँ हामीले नयाँ च्यालेन्ज गर्नेवाला छौँ होइन, त्यही पनि सर्ट मिनी भ्लगमा। अब यसबाट पनि तपाईँहरूले थोरै थोरै देख्न सक्नुहुन्छ। आज चाहिँ के गर्ने छौँ भने हामी कोम्बिनी जान्छौँ, एक जोड सक्स किन्नेछौँ। त्यसबाट अनि त्यहाँबाट यो चाहिँ होइन त्यो यहाँ लाउनेवाला छौँ, लाएर चाहिँ पुरै एक्सप्लोर गर्नेवाला छौँ क्या, कतिको सफा छ भनेर क्या तपाईँहरूलाई हामी यहीँबाट देखाउनेवाला छौँ। मेरो साथमा चाहिँ आज गोले छ, अनि यसले चाहिँ भिडियो गर्छ, त्यो राम्रोसित गर्ने भिडियो। अनि उसले भिडियो गर्छ, अनि म चाहिँ नाङ्गै हिँडिदिन्छु होइन, कि तँ हिँड्ने नाङ्गै?
मेरो त यहाँ हेर्न जुत्ता, सेतो जुत्तामा केही पनि लाग्दैन।
सेतो जुत्ता हो र सक्समा हुने कुरो। अनि एउटा फुकुरो लिएर फुकुरो चप्पलमा हालेर अनि त्यहाँबाट हामी चाहिँ टक्क लगाएर त्यहाँबाट हेर्नेछौँ कि जापान कतिको सफा छ कि। यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्दा त पुरै क्लिन छ नि त, उता पनि हेर्नु क्लिन छ एकदम। यो वरिपरि यो के हो, यो यहाँ पनि क्लिनै छ, यो माथिबाट झरेको हो होइन। कोही आएर बढाउँदैन बढाउँदैन, कसैले केही नै गर्दैन। यो अहिले जस्ता जस्तै यस्तो भएको हो, क्लिन छ अहिले पनि क्लिन छ। ल हेरौँ है त के हुनेवाला छ है, लास्टसम्म हेर्नु होला अब के हुनेवाला छ हाम्रो चाहिँ। अब कति बेर लाग्छ त्यो भिडियो बनाउनलाई, एडिट गर्न त्यत्तिकै छोटोमा फेरि भइहाल्छ कि।
भइहाल्छ,
भइ त हाल्छ नि, हेर्नेलाई भइहाल्छ नि। ए यसले त यति अब गर्छ भन्ने कुरो हुन्छ नि त। कति बेर लाग्छ भने पहिला प्लानिङ गर्नु पऱ्यो, अनि कोही हुनु पऱ्यो एकजना भिडियो रेकर्डिङ गर्नलाई। रेकर्ड गऱ्यो, घर आयो, फेरि एडिट गऱ्यो। यसो गर्न यो सबै क्लोज गरेर पल्लो पनि
किन एडिट गर्न
सोनामा किन हाल्ने हो र? ओरिजिनल त यहाँ त यही ओरिजिनल। अब हजुरआमा सन्चै हुनुहुन्छ? कसैले हाम्रो भाषा कमसेकम हुन्छ नि, केही नै नबुझ्ने त यिनीहरू होला कि। ल नियङ्ग बाहेक केही नै नबुझ्ने चाहिँ। ऊ चाहिँ जुत्ता सुत्ता लाएर, हेडफोन लाएर, मान्छे ज्याकेट स्याकेट लाएर, कपाल नयाँ काटेर ठिकै छ। कहाँ हिँड्यो?
आफ्नै ज्याकेटले मान्छे भन्न थाल्यो भने त अनि
के के भने अरे?
आफ्नै ज्याकेटले मान्छे
मासा ठुल्दै कता हिँड्यो? ठुल्दै राम्रोसित जानु ल, बाटोमा केही पऱ्यो भने फोन गर्नु, म आउँदिनँ। कपाल मैले चाहिँ नयाँ कपाल के अरे हेयर कलर गराएको थिएँ हिजो, यस्तो बसाएर चाहिँ।
ठ्याक्कै
अनि हिजो यसो हिजो त नुहाएर म बेलुका बेलुका पख गइहालेको थिएँ काममा, मैले खासै देखाएको थिइनँ। अनि अहिले चाहिँ देखेँ होला सायद, घाममा अझ बढी टल्किन्छ रहेछ कि यो चाहिँ। अझ यतातिर लगाएको छैन कि त्यसले पुरै लगाइदियो भनेको थिएँ होइन। अनुरागको चाहिँ मैले उसको चाहिँ पुरै केलाई केलाई यसरी पुरै बाक्लो लगाइदिएको थिएँ। मेरो त केही बसेन, तपाईँको बसाएको केही नै गर्छ। अनि मलाई के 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 नाना थरी भनिरहेको थियो। अनि त्यत्रो बेर लाएर लगाइदियो। किरणको हेरेको थिएँ, त्यो किरण कस्तो बसेको मैले हेरेँ होइन। आज आइदियो होइन किचनमा, मैले यादै गरिनँ छु। धेरै रातो बस्यो भने चाहिँ कालो कलर हालिदिनु सोचिरहेको थिएँ मैले, तर ठिकै छ, हल्का हल्का बसिरहेको ठिकै लागिरह। यो चाहिँ हाम्रो आकाशी पुल होइन, यहाँ मात्रै भिडियो भइसक्यो होला यार 20वटा जति। ल ल ल फेरि काम पनि यतै मात्र पर्ने क्या जहिले पनि। ल ठ्याक्कै अब पहिले चाहिँ हामी कोम्बिन जानेवाला छौँ, कोम्बिन गरेर एक जोड सक्स किन्छौँ, अनि चाहिँ त्यहाँबाट हाम्रो कार्यक्रम सुरु हुन्छ है त। ल हामी छोड्दै फाइनली फ्यामिली मार्ट आइसकेको छौँ। अब फ्यामिली मार्टबाट चाहिँ हामी एउटा सक्स किन्नेवाला छौँ। अनि त्यहाँबाट चाहिँ खोइ कहाँ कुन चाहिँ कहाँ पाउने हो? ए पर्स ल्याएको छैन मलाई, खोइ 1000 रुपियाँ दिइ त पहिला। छैन, छिटो निकाल। ल दिँदिनँ अब 1000 रुपियाँ तँलाई। ए त्यही छ सक्स? ए ल ए ल व्हाइटवाला होइन त।
यो हुन्छ।
यो कति बोइजको हो यो? हो सायद। कति यसको प्राइस चाहिँ? 390, 390 रहेछ यसको प्राइस चाहिँ। अँ यही लेखिदिउँ ल। व्हाइट सक्स भयो भने चाहिँ अलिक बवाल हुन्छ नि त व्हाइट सक्समा चाहिँ। कुन चाहिँ कालो?
यो होइन, म देखाउँछु यो लगाएर
मासला ऐना हेर्छु कि मेरो कपाल कतिको बसेर रङ नदेखिन चाहिँ, लाइटमा त देखिँदो छ कि। ल जाउँ आइज।
गोले केही खाने हो र? हँ? केही खाने हो भने?
はい、いらっしゃいませ。
はい。一枚袋も。
一枚袋。
はい、お願いします。
一枚袋3円いただきます。
はい、オッケー。
はい。はい、432円になります。
はい、はい、これでお願いします。
1000円からですか？
ठ्याक्कै 4:32 भएको रहेछ होइन।
568円のお返しです。
はい、ありがとうございます。
はい。いらっしゃいませ。ありがとうございます。
के भने?
लाइन त गइसक्यो नि त।
तिर नि भएन। तिर नि त्यहाँ गएर। यहाँ हातमा फोन छ, यो चाहिँ मैले कहिले ह्यान्डल गर्ने, त्यही भएर। त्यसले चक्लेट खाने रहेछ कि, त्यही भएर। बाहिर भ्यू चाहिँ यस्तो छ यहाँ पुरै होइन। यता त ठुल्ठुलो बिल्डिङहरू त तपाईँहरूले देखिरहनु भएको छ जहिले पनि, मेरो भ्लगमा देखिरहनुहुन्छ जहिले पनि। यो सक्स छ, अनि यो सक्सलाई चाहिँ हामी अब टक्क लाउँछौँ। लाएर चाहिँ यो पुरै एरिया घुम्नेवाला छौँ होइन। चप्पल चाहिँ यसमा हाल्नेवाला छौँ होइन। चप्पल यसमा हालेर डिङ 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 लिएर डुलेर अनि चाहिँ त्यस पछाडि चाहिँ कसले होइन अट्छ होला, छोड्दै छोड्दै अलिकति ठुलो थैलो भए चाहिँ बेस्ट हुन्थ्यो सोचिरहेको थिएँ, तर यो मेरो चप्पलले अट्नु पऱ्यो नि त होइन फर्स्टमा, त्यही भएर। ल यो बाटोबाट हामी आएको अहिले चाहिँ यताबाट यहीँबाट यहीँ बसेर लगाएर अनि त्यहाँबाट चाहिँ अनि हामी चाहिँ जानेवाला छौँ ऊ परतिर परतिर डुल्नेवाला छौँ। अब पब्लिकमा अब कसैको रियाक्सन पनि आउनेवाला छैन यहाँ चाहिँ होइन, नाङ्गो खुट्टा हेर्दाखेरि, किनकि नियन्त्रणहरूले कसैको कसैको मतलब पनि गर्दैन नि त। अनि नेपालीहरूले भयो भने चाहिँ ठ्याक्कै फेरि आँखा चाहिँ ठ्याक्कै पुगिहाल्छ होइन, जहाँनिर विक पोइन्ट छ जहाँनिर चाहिँ यसले यस्तो लुगा उस्तो लुगा ठ्याक्कै विक पोइन्ट जान्छ नेपालीको आँखा। तर जापानिजहरूले यस्तो हुन्न नि त कहिले नि। त्यहाँ हाल्दै पैसा। ल चक्लेट खानु मन लाग्यो?
भर्खर खाना खायो नि त।
के?
भर्खर खाना खायो नि त, अरू त के खानु त? कतिवटा टुक्रा हो यो?
चक्लेट एक दिन दिएको थिएँ त मैले।
माथि पिङ्क कलरको दिएर।
पिङ्क कलरको त हो नि तँलाई मन पर्ने त्यस्तै। पिङ्क पिङ्क कलर मात्रै खोज्छ जहिले, अनि त्यही भएर मैले छानेर रोजेर झन् एउटा मात्र गोलेको लागि भने किनेर ल्याइदिएँ।
कतिवटा टुक्रा हो?
तैँले थिरिस होला क्या त्यही भएर।
होइन हौ।
ल के यो त केटा केटी हो है।
सबै टुक्रा टुक्रा नि त।
अँ, त्यही यहाँ हाल त।
चक्लेट दिएमा यो चाहिँ बाँड्नु पर्ने रहेछ कि फोरेर एउटा।
एक एउटा? ए यो चाहिँ ठिक रे है। मुखा त्यही माथि यसरी ल ह्याप्पी भ्यालेन्टाइन डे भनेर खुवाइदिने कि, अनि चाहिँ खुवाउने, अनि त्यहाँबाट फेरि रिटर्न ल्याएर तैँले जाइनस् कि केटा चक्लेट किन्नलाई? अलिक कप्प हानेर चक्लेट भए पो हुन्थ्यो हेर। छोले भटुरे भनेर।
ल शशी। एक दर्जन भने नेपालमा पनि यस्तो एउटा चक्लेट किन्ने फोरेर एउटा बाँड्ने।
गुलिएको अलि बढी खै।
सबैले गुलियो नि चक्लेट। तितो त के चक्लेट खान्छ?
तितो हुँदैन त चक्लेट।
के खान्छ अनि चटचट तितो चक्लेट?
कसैलाई दुध हालेर चिया मनपर्छ, कसैलाई फिक्का चिया मनपर्छ, कसैलाई गुलियो मनपर्छ, कसैलाई चिनी नहालेर चिया भन्ने सुनेको छस् कि? चिया खाने गएको छैनस्? नेपाल गएर तँलाई चिया खाने ठाउँ लिएर जान्छु कि म, कस्तो कस्तो ठाउँ भनेर। कहाँ छ तिन पाने? खुबै। अँ यहाँ। अहिले केही भन्दिनँ म अहिलेलाई यहाँ। ल खान भिडियो रेकर्ड गर्न ढिला भइसक्यो। त्यहाँ चप्पल हाल्ने अहिले, त्यही भएर ल्यायो त्यो। ल हेर न, ल दे नि एउटा।
के थाप न राम्रोसँग।
ल त्यहाँ टाउको अट्छ अब त यहाँ। ए भिडियो वेस्ट भइसक्यो चाहिँ। हेर मैले हेर्दै यसको मैले यहीँ हो।
कहाँ छ हेर्दै हो।
यो बिल्डिङ भर्खर बन्लाएर कि? अँ ए डोजर राख माथि। ल हामीले सक्स लिइसकेका छौँ होइन। यो सक्स अब ल्याउनेवाला छौँ हामी चाहिँ। अब मेरो क्यामेराम्यान दादाले अब हाम्रो दादाहरूले समाउनुहुन्छ। ल समाउनुहोस्, यता समाउनु। ल फर्स्टमा ल्याउँछु ल म सक्स। कहाँबाट खोल्ने हो र यो? कसम खोल्ने ठाउँ नै भेटिनँ यार। एकछिन भाइ, तैँले देखेर चाहिँ कताबाट खोल्ने अप्सन?
यता हो कि गधा।
यहाँबाट हो।
यो क्लिक गर्न यो।
यो चाहिँ
हेर हालत बिजोग।
पर्न एकछिन, यसमा त यस्तै त हो। ए बरु म यहीँबाट खोल्न मिल्छ होला, ट्राई गरौँ न।
सानो ठाउँ हो यो।
त्यहाँ ठाउँ नै रहन्छ यार।
यो हो कि यो।
पख म ट्राई गर्छु ल। यो गोमी थाप्नु त थाप्नु त म आउनु पऱ्यो क्या केटा।
को आइरहेछ त अहिलेसम्म चाहिँ?
होइन होइन, म आएँ फुलाइरहेको थिएँ। ठिक छ ठिक छ, त्यहाँ नि। ल यो चाहिँ हाम्रो सक्स हुनेवाला छ। अब कत्रो लामो सक्स हौ यो त। ल यो नि गोमी हाल त। कहाँ बसेर आउनु होला यार, ढाड दुखिरहेछ। यहाँ बसेर ल्याइदिउँ? ए ल्याइदिन्छु, मतलब होइन। अय्यो यो चाहिँ एउटा ल्याइसकेँ मैले होइन, अब चाहिँ अर्को वाला ल्याउनेवाला छु। अय्यो ए लेट्स देख्नुहुन्छ मैले चाहिँ लगाइसकेँ। अब लेख्नु हुन्छ नि, अलिकति उफ्रिन्छ कि म त सक्स लाएर पनि पुरै। ल ल हामी चाहिँ अब सर्ट क्लिपको लागि एडिट गर्नुपर्ने हुन्छ होइन। यसको चाहिँ फुल रिभ्यू चाहिँ मेरो मिनी भ्लगमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अहिलेको लागि चाहिँ हामी अब सर्ट क्लिप खिच्नेवाला छौँ। ल छौ त्यहाँ खिच्छ। अहिलेलाई चाहिँ हामीले यो चप्पल यसमा होइन, यो चाहिँ गोडामा होइन। अहिले यस्तो रियाक्सन हल्का हल्का देखिरहेको छ अहिले होइन। यो अलिकति पातलो सक्स भएर हुनसक्छ, अलिकति बाक्लो लागेको भए चाहिँ यस्तो नदेखिनु पर्ने हो खासमा होइन। अनि यो चाहिँ मैले हातमा बोकिरहेको छु चप्पल चाहिँ होइन। मलाई चाहिँ विजय सम्झिन्छ होला मान्छेले, विजय सम्झिने मलाई मतलब छैन। अनि यहाँबाट चाहिँ अब कताबाट जाने हो? यता के त? कि यता गएर उता जाने? यता गएर उता अस्ति निक्लिने। कहीँ छ र ठाउँ जानलाई?
यो त माथि भइहाल्यो।
होइन यहाँबाट यता खुलिरह, यता जाने हो?
कहाँ जाने?
यहाँबाट जाने ठाउँ त छैन होला। यहाँबाट चाहिँ अस्ति गएको ठाउँ उता, उताबाट उता। अस्ति गएको पुरानो गाउँ हो, अरू त कहाँ हो र? यहाँबाट ठाउँबाट अनि ठ्याक्क निक्लेर अनि यतापट्टि। यता चाहिँ ठाउँ आएन होला। ल फाइनली हाम्रो चाहिँ डिसिजन भइसक्यो होइन, यहाँबाट कहाँ जाने भन्ने कुरो चाहिँ। यहाँबाट हामी उता पर स्टार्ट गरेर म्याप हेरिसक्यौँ, मैले म्याप हेर्दा थियो। यहाँबाट अब लेफ्ट लिनुपर्ने हुन्छ, अनि त्यहाँबाट लेफ्ट यताबाट होइन त, के अरे राइटपट्टि जाने होइन त? ल ओके ओके। हेर्दैन हेऱ्यो नि गाडीको मान्छेले चाहिँ मेरो गोडामा हेऱ्यो होला होइन। मैले यो ग्रिन लाइनमा हामी जहिले पनि फलो गर्नुपर्ने हुन्छ, नभएदेखि मान्छेलाई त फाइन छैन होइन जापानमा? कति? 1000 रुपियाँ? यतापट्टि जाउँ त अनि। यता होइन, ऊ साथी उहाँ रहेछ त, ऊ हाम्रो नयाँ साथी। नयाँ साथी होइन, हाम्रो सेन्पाई हो, सेन्पाई।
कसरी जुनियर?
नेपालमा भन्दा पछि आएको यहाँ।
पछि आयो नेपालमा भएर भयो त यहाँ आइसक्नु पाइ भएन। यता जाने होइन, यता जाउँ न। के यतापट्टि हो र?
यताबाट पुग्छ त।
यताबाट? यताबाट जाउँ न, यता परबाट।
पुलबाट चढेर
त्यही नयाँ नयाँ एक्सप्लोर गर्दा हुन्छ, त्यहाँ पनि जाउँ। ल बाई बाई। खुल्ला त मतलब भएन नि। ढुरु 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 धुरु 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 धुरु। उतानिर त, उहाँनिर त यहाँ लाउने बित्तिकै दाग लागेको छ, लाउने बित्तिकै। कति बजी बन्द चाहिँ? काम पनि जानुपर्ने हो। 4 बज्यो। ए 4:07 भइसकेको छ ल। धुरु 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 धुरु। ल हामी चाहिँ लगभग लगभग आधी घन्टा नै बढी हिँडिसक्यौँ होइन। हिँड्दै हिँड्दै चाहिँ यहाँ कतापट्टि आइसकेका छौँ होइन। यतापट्टि जाऊँ के, यो अस्ति आएको ठाउँबाट ठ्याक्कै अनि रुम निक्लिँदा हुन्छ होला त्यहाँबाट ठ्याक्कै। कहाँबाट जाने हौ? त्यहाँबाट जाने? यताबाट जाउँ न, त्यहाँबाट अलिक बाटो छैन कि त्यहाँबाट। ह ह ह ह ल जाउँ न, जाउँ, हिँड्दै हिँड्दै जाउँ। यो चाहिँ गिटी ग्राभेल के ए छ त बाटो यहाँ। उयो घोत्नु पर्छ यहाँ त। अथ यहाँबाट कहाँ पारी पुगिन्छ होला? यो तर पारी कहाँ जाने? हामी पारिपट्टि जाने कि यतापट्टि जाने हो? यहाँ हो र एक्सिडेन्ट भएको? सो त्यो दिन मैले भ्लग बनाइदिएँ तर मैले हाल्नै पाइनँ। जब 5 मिनटको थियो, भोलिपल्ट भइहाल्यो। यो त माथिबाट जाने होला हौ, यहाँ माथिबाट यताबाट ठाउँ जाउँ। फुटबल खेल्नुपर्छ कि?
त्यो त भलिबल हो नि।
भलिबल कसका भलिबल हुन्छ र त्यो? फुटबललाई भलिबल भन्नु लागेको रहेछ। अँ खुदासाई माथि सफा छ है मजा। Do not walk or run रे। ओके, हामी हिँड्दैनौँ, हामी बस्छ मात्र। बसेर पुऱ्याइदिन्छ भने हामी के गर्ने हो र? किन वक गर्ने हो र? उतैबाट हेर्थ्यौँ हिँड्ने भए त उता पर हिँडिहाल्थ्यौँ, उता पल्लोबाट। त्यही भएर हामी टक्क लाएर यताबाट। होइन मान्छे यहाँ दौडिन्छ नि त यहाँनिर पनि। सोत्तर रहेछ यार यहाँ। ल जाउँ। तर जाडो यार। मैले तपाईँलाई भनिनँ, यहाँ नेपालीले हो भने मात्र हो कि हामीले जज गर्ने भनेको। यिनीहरूले त मतलबै होइन कि यिनीहरूले कहिले नि। उताबाट मोनोरेल गइरहेछ पुरै होइन। सुरुमा ट्रेन भन्थेँ मैले त्यसलाई। तल बस छ, यता ट्याक्सी, यतापट्टि यहाँ चाहिँ भ्यू बवाल रहेछ कि बरु। वाउ, मनमा नै मेरो भिडियो खिच्दै नि हुन्छ सोचेर होला, तर म खिच्दिनँ। हिरा बेटे गर्थ्यो, अब गर्ने होइन, अलिकति तन्केन कि मेरो ओठे ए अलि आएन, त्यस्तै भयो क्या यहाँ। तर यतापट्टि राम्रो रहेछ कि ठाउँ, यतापट्टि बिल्डिङ बिल्डिङ हँ सुत्न ए कसका भ्याउनु र।
भ्याउँछ 5 6। पुगिहाल्छ नि साढे।
एक घन्टामा पुगिन्छ होला। लुइस। अँ खै यतापट्टि भ्यू चाहिँ बवाल रहेछ कि बरु यहाँ यो ठाउँ पुरै होइन। तर यतापट्टि बिल्डिङ दुइटा यस्तो चाहिँ बवाल भ्यू रहेछ यतापट्टि चाहिँ। ओहो यता ऊ त्यहाँ पर के हो यो लिक्युएस भन्ने के हो त्यो? I don't know. यतापट्टि स्टेसन छ यहीँ, यो चाहिँ उसको स्टेसन हो के अरे यो मोनोरेलको, यस्तो मोनोरेल के यहीँ हो। यसमा चाहिँ भिडियो बनाएर क्याप्सन हाल्ने गरेर के बरु त्यो चाहिँ बवाल हुन्छ त्यसको भ्यू चाहिँ।
बनाएर हाल्नु।
फिन्डी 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 पनि एउटा त्यो ब्रान्ड के अरे ब्रान्डको नाम हो कि फिन्डी के हो ग्यालेरिया डिफिएस रे। यो यहाँ चाहिँ हरेक हरेक ब्रान्डहरू हुन्छ नि, के के समथिङ त्यस्तै त्यस्तै सपहरू, मल, यो नि मलै हुनुपर्छ कि जहाँसम्म लाग्छ। त्यही भएर अनौठो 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 छ क्या। त्यही भएर यहाँबाट कहाँ जान्छ, कताबाट ओर्लिनु र? ए ओर्लिनु ठाउँ अँ यतै हो र त। तर यहाँ त लास्टै फोहोर रहेछ, हेर यहाँ यस्तो यस्तो यस्तै गरेर जानुपर्छ कि यस्तो यस्तो। हरेक मान्छेले टेकेर हुन्छ नि त।
लै बरीलाई लै बरीलाई गाउँका केटी सबैलाई। वाइड एङ्गलबाट चाहिँ अलिकति क्यामेरा क्वालिटी अलिकति लो आउँछ भिडियो चाहिँ होइन, भिडियो क्वालिटी जे भयो नि। अनि यसबाट चाहिँ अलिकति बवालै हुन्छ भनेको। जे होस् आइफोनमा राम्रै आउँछ भिडियो, वाइड एङ्गल भयो नि जे भयो नि। कसका दौडिनु उहाँ पिली पिली गरेर यहाँबाट दौडेर कहिले पुग्ने हो र? ऊ छिस्सा भइसक्यो। अब फेरि यताबाट यता जाने हो। खै साकुरा? ए त्यहाँ त्यति साकुराले के हुने हो र? ऊ जस्तो तपाईँहरूलाई मैले 0.5मा एउटा भिडियो देखाएँ, वानमा देखाएँ हेर्नु है। त्यो वानमा, यो वानमा, यो 0.5मा, वानमा 0.5मा राम्रो आउँछ। यो चाहिँ पुरै मोनोले। भोलि के बार हो र? भोलि शुक्रबार हो। कहाँ छुट्टी हुन्छ शुक्रबार? मेरो शनिबार आइतबार छुट्टी छैन होला। आइतबार र मङ्गलबार एउटा एक दिन सिफ्ट राखिदिन्छ मेरो। अस्ति सोमबारको बेलुकाको कति बजीसम्म? 3 बजीसम्म। अनौठो अनौठो सिफ्ट चाहिँ 13 मात्र हुँदो रहेछ ल।
अर्को शुक्रबार 11 बजी छ, अर्को आइतबार 12 बजीबाट।
थैत। जिन्दगी अब यतापट्टि बल्ल खुल्यो, अब यतापट्टि कहिले खुल्ने हो? लगभग हामी चाहिँ 1 घन्टा जति हिँडेपछि चाहिँ अब ठ्याक्क अब हामी चाहिँ यस्तो कोम्बिनी गरेर जुस किनेर खाइदियौँ होइन। त्यहाँ गएको भ्लग चाहिँ हामीले बनाएन, किनकि दुइटा फोन लास्टै झ्याउ हुन्छ नि त, झ्याउ नै हुन्छ कि लास्टै नै। अब एउटाबाट सर्ट भिडियो बनाएर अर्कोबाट लङ भिडियो बनाएर लास्टै झ्याउ हुन्छ। त्यस्तो भिडियो चाहिँ अब ठ्याक्कै गोप्रोमा किन आउँदैन होइन।
यसको चप्पल चाहिँ मैले बोकिरहेको थिएँ।
अहिले मैले बोकिरहेको थिएँ ल, अहिले पछि ऐन भर्खरसम्म दियो त्यसलाई जे नि बोल्दो रहेछ। अहिले पनि नाङ्गै गोडामा छौँ हामीले। यहाँ अब माथि चाहिँ सफाइ छ होइन, अब तल चाहिँ कस्तो छ भन्ने कुरो अब फाइनल रिजल्ट चाहिँ अहिले पछि हेर्नु होला तपाईँहरूले नि। कालै भइसक्यो होला होइन, पक्कै पनि जति सफा भए पनि अब सेतो मोजामा त कालो भइहाल्छ नि। अनि त्यहाँ गएर चाहिँ हिँड्दै हिँड्दै अति भएर तिर्खा लगाएर हामी चाहिँ यो कोक खाएको है, पानी भन्दा नि कोक, तिर्खा लागि चाहिँ कोक। उहाँलाई चाहिँ दुनियाँ छुट्टी हो उहाँको चाहिँ फेरि। ल लोतो हिँडिसक्यो हामी चाहिँ होइन। अघि नै क्लिप चाहिँ अब त्यो भोइस रेकर्ड भएको छैन जस्तो लाग्छ मलाई होइन, किनकि मैले त्यो माइकलाई चाहिँ डिस्कनेक्ट गरेको थिएँ र त्यो फोनमा एट्याच गर्ने चाहिँ के भन्छ त्यसलाई I don't know, त्यसले गर्दाखेरि चाहिँ भोइस आएको छैन जस्तो लाग्छ एउटा लङ भिडियोमा जहाँसम्म लाग्छ एउटा क्लिपमा। अब त्यसलाई चाहिँ भोइस कभर गर्नेवाला छु मैले, हेरौँ के हुन्छ। अब चाहिँ गएर यो मजा हेर्नुपर्ने हुन्छ कि हामीले चाहिँ कालो होइन, कालो चाहिँ भयो होला कि पक्कै जहाँसम्म लाग्छ। तँलाई के लाग्छ?
मैले देखिसकेँ कति कालो भयो भने पछाडि पछाडि
देखिसक्यो कि? ए ल त्यसो भए ठिकै छ। मैले देखाएन नि त, मैले हेर्छु नि त अहिले। ठ्याक्कै त्यसले चाहिँ यसले चाहिँ ठ्याक्कै आँखा लगायो है त्यो उयो यसले जापानिजले यस्तो हेरेर आएको थियो, गरेर। यो चाहिँ ठ्याक्कै हाम्रो होस्टेल पछाडि आइसक्यो, होस्टेल पछाडि हो होइन। हामीले चाहिँ लगभग ऊ परबाट लास्टै घुम्यौँ कि हामी चाहिँ लास्टै नै घुमेर आएको आउन चाहिँ होइन। अनि लगभग लगभग कति किलोमिटर हिँड्यो हामी चाहिँ अब? 2 किलोमिटर चाहिँ हिँड्यो, 2-3 किलोमिटर चाहिँ हिँड्यो होला।
धेरै घुम्यो नि त यताबाट।
ए यो त लोतो 3, 4, 5 किलोमिटर होला, 4 किलोमिटर त हिँड्यो होला।
गाउँ नै घुम्यो त।
ऊ यो बिल्डिङभन्दा पर पछाडि बिल्डिङ पनि टाढा लास्टै टाढा देखिन्थ्यो क्या। अनि ऊ परबाट घुमेर ठ्याक्कै एउटा सेल पाक्छ होइन, उता पर गएर ठ्याक्कै सेल पाक्ने बित्तिकै अनि मोजा सोजा खोलेर अनि हामीले चाहिँ यसको रियाक्सन हेर्नुपर्ने हुन्छ गाइज होइन। यो कोक खाएपछि यस्तै हुन्छ कि बिजोकी हुन्छ कि थेट ग्यास मात्र भन्ने कि जहिले। ल यसो फाइनली चाहिँ हामी उता अगाडि पुलमा गएर देखाउँछु होइन। त्यो पुलमा चाहिँ जहिले पनि मेरो भोइस रेकर्डिङ भनेको भिडियो रेकर्डिङ जहिले जहिले त्यहीँबाट हुन्छ। तपाईँहरूले फाइनल रिजल्ट चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ होइन। फाइनल रिजल्ट चाहिँ यस्तो भएको छ यहाँनिर मोजा होइन, त्यस्तो साह्रो फोहोर पनि भएको छैन होइन। अब यही मोजा इमेजिनेसन गर्नु नेपालमा लाएर हिँड्या भए कस्तो हुन्थ्यो होला कि, तपाईँ आफै गेस हान्नु होला कि कस्तो हुन्थ्यो होला कि यो लाएर हिँड्दाखेरि चाहिँ, बुझ्नुभयो नि। मोजाको हालत यस्तो छ कि। अब यो यस्तै हो कि जापान यहाँबाट सफा देखिन्छ तर अलि धुलो चाहिँ हुन्छ क्या जहाँ जे भए पनि। तर यो गाउँ जस्तो ठाउँ हो नि त अलिकति, त्यही भएर पनि फोहोर भएको। जस्तै मेन सिटीहरू टोकियोतिर यस्तै हुन्छ होला सायद। मलाई टोकियोतिर गएर एक्सपेरिमेन्ट गर्न मन लाग्यो कि टिकट काटेको गोले।